नमस्ते, म Alisha Karki. By profession I am counselling psychologist. अनि आज चाहिँ म तपाईँहरूलाई डिप्रेसन र एन्जाइटीमा मान्छेहरू कसरी स्टेप बाई स्टेप चाहिँ आफ्नो प्रब्लममा चाहिँ अगाडि बढ्छ भनेर आज म भन्न गइरहेको छु। अनि सबभन्दा सम्झनु पर्यो कि पहिला यात्रा यहाँ हुन्छ मेन्टल हेल्थमा है। अनि 8वटा स्टेप मैले आफूले बनाएको छु, जसमा चाहिँ 9 वर्ष क्लाइन्टलाई हेरिसकेपछि त्यो एक्सपिरियन्समा चाहिँ कमन सिम्टम देखेर चाहिँ मैले डेभलप गरेँ। अनि जसमा चाहिँ फर्स्ट स्टेप भनेको चाहिँ तपाईँको हार्ट ब्रेक, चित्त दुखाइ हुन्छ। चित्त दुखाइ कि कहिलेकाहीँ अरूबाट, कहिलेकाहीँ आफूबाट। एकजनासँग चित्त दुखाइ छ भने you can handle, तर तिन चारजनाले चित्त दुखाएको छ तर तपाईँ रिकभर नगरिकन अगाडि बढ्नुभयो भने त्यसले तपाईँलाई चाहिँ अब मेन्टल हेल्थको यात्रामा अगाडि लग्यो। अनि कहिलेकाहीँ आफैबाट आफ्नो एक्सपेक्टेसन यति थियो तर त्यो पुरा भएन। That is first step. Second स्टेपमा चाहिँ अब तपाईँलाई इरिटेसन र एङ्गर आउँछ। कसैको स्वर सुन्दा झर्को लाग्नु भनेको तपाईँलाई रिस पनि उठ्नु हो। इरिटेसन र एङ्गर भनेको चाहिँ कहिलेकाहीँ यिनीहरूलाई म मितिनी मितिनी अथवा बेस्ट फ्रेन्ड पनि भन्छु। एउटा आएपछि अर्को आइ नै हाल्छ। त्यसपछि थर्डमा चाहिँ ओभर थिङ्किङ। कहिलेकाहीँ तपाईँहरूलाई कोही साथीहरूले चाहिँ मलाई ओभर थिङ्किङ भयो भनेर भन्यो भने चाहिँ उनीहरूको एक्सपिरियन्स सोध्नु होला, उनीहरूको चाहिँ के भइरहेछ, उनीहरूलाई कहाँबाट कोसँग चित्त दुखेको छ, उनीहरूको स्टोरी सुन्नु होला। त्यहाँ तपाईँले पाउनुहुन्छ हार्ट ब्रेकको चित्त दुखाइ चाहिँ हुन्छ नै। जस्तो ओभर थिङ्किङमा चाहिँ तपाईँको धेरै सोच्ने बानी है। तपाईँलाई चित्त नदुखिकन, तपाईँलाई कुनै कुरासँग झर्को नलागेसँग, रिस नउठेसम्म तपाईँलाई कहिले पनि ओभर थिङ्किङ हुँदैन। राम्रो ओभर थिङ्किङले त प्लेन पनि बन्छ। जस्तै अब हावा कति पुग्यो, फेरि पुगेन होला, फेरि सिटहरू यति राख्यो, फेरि पुगेन होला, होइन? इन्जिनहरू बनाउँदाखेरि त्यहाँ हरेक पार्ट पूर्जाहरू बनाउँदाखेरि फेलियर्स एन्ड सक्सेस हुँदै प्लेन बनेको। तर नराम्रो ओभर थिङ्किङले चाहिँ तपाईँलाई डाँडाबाट घचाडेर तल यो गुल्टाइदिएर तपाईँलाई मरोस् बाँचोस् मतलब नगरेको। अनि नेगेटिभ ओभर थिङ्किङले चाहिँ तपाईँको चाहिँ सबभन्दा ठुलो अनमोल चिजलाई खोज्छ, त्यो हो पिस, शान्ति। त्यसपछि आउँछ फोर्थ स्टेप, त्यसलाई भनिन्छ रुने स्टेप है। त्यतिखेर चाहिँ तपाईँलाई सानो सानो कुराले ट्रिगर गर्छ, रुन आउँछ अनि तपाईँ रुनुहुन्छ। केटा मान्छे हो भने रक्सी, जाँड, मारिजुआना, ड्रग्स होइन, क्यानाबिजहरू खान थाल्छ। अनि फिफ्थ स्टेजमा चाहिँ तपाईँको लाइफ अब नर्मल रहँदैन। भनेको मतलब तपाईँले चाहिँ लाइफलाई एउटा नर्मल तरिकाले लान खोज्नु भएको कि जस्तो तपाईँले यत्तिको नर्मल चाहेको हो, कहिलेकाहीँ म्यानिया भइदिन्छ, खुसी नै खुसी, कहिलेकाहीँ डिप्रेसिभ भइदिन्छ, दुःख नै दुःख, कहिले सबै कुरा राम्रो भए जस्तो लाग्छ, अनि कहिलेकाहीँ चाहिँ थ्याच्च्याक्क जिन्दगीले थचारिदिन्छ। भनेको मतलब चाहिँ तपाईँको लाइफ चाहिँ अब नर्मल भयो भने तपाईँले यति चाहेको होइन र बिहान उठ्दा अरू जस्तै गरेर नर्मल गरेर उठौँ होइन, निन्द्रा राम्रोसँग लागोस्, खाना रुचोस्, टोइलेट राम्रो होस्, अनि जीवनमा चाहिँ केही चाहिँ नर्मल तरिकाले चलोस्, त्यही चाहेको होइन र त्यही नै हुँदैन है। किनभने त्यतिखेर तपाईँलाई दिमागले मेसेज पनि दिन्छ कि तेरो लाइफ चाहिँ अब नर्मल भएन। अनि फिफ्थ स्टेजमा चाहिँ तपाईँको चाहिँ अब लाइफ डिस्ट्रोय भयो भनेर दिमागले मेसेज दिन्छ। साँच्चैको डिस्ट्रोय भएको पनि हो, किनभने मान्छेलाई तपाईँलाई के मेसेज दिन्छ भने अब तेरो लाइफ नर्मल मात्रै त थिएन थिएन, अब डिस्ट्रोय पनि भयो भन्छ। कसरी डिस्ट्रोय भन्दा तपाईँले लाइफमा चाहेको भनेको कोहीसँग बिहा गरौँ, बच्चा पाऊँ, यतिको सेभिङ गरौँ, यतिको जग्गा जोडौँ, यतिको यस्तो गरौँ उस्तो गरौँ, त्यो सबै चकनाचुर हुन्छ। तपाईँ जेरोमा आएर बस्नुहुन्छ क्या मेन्टल्ली, अनि तपाईँ फिजिकली न काम गर्न सक्नुहुन्छ न केही है। अनि त्यसपछि आउँछ सेभेन स्टेज। त्यो सेभेन स्टेज भनेको चाहिँ खान, बस्न, रमाइलो गर्न मनै नलाग्नु, खाना रुचि कि बढी कि कम, निन्द्रा कि बढी कि कम, अनि त्यसपछि रमाइलो गर्न पटक्कै मन लाग्छ। तपाईँ 10 चोटि सोच्नुहुन्छ त्यहाँ गएर फेरि मलाई गाह्रो भयो भने, त्यहाँ गएर मलाई के भयो भने भनेर। त्यसपछि आउँछ लास्ट स्टेज। यो भनेको चाहिँ कसै मर्ने प्लानिङ भन्दा पनि ए यस्तो गाह्रो हुँदो रहेछ, त्यही भएर पो मान्छे मर्दा रहेछन्, यस्तो नराम्रो फिल हुँदो रहेछ, अनि त्यतिखेर मर्ने बेलामा त्यही भएर बाउआमाको याद आएन, छोरछोरीको याद आएन भन्छ, साँच्चैको यादै आउँदैन। अनि कसै कसैले चाहिँ प्लानिङै गर्छन्, कसैले डोरी किनेर ल्याउँछन्, कसैले भएको औषधिहरूलाई यसरी खान्छु भन्छन्, कसैले चाहिँ के गर्छन्, स्टेप नै चाल्छन् है। तपाईँ यो स्टेजमा पुग्नु भएको छ भने मेन्टल हेल्थको तपाईँ लास्ट स्टेजमा पुग्नुभयो। त्यसपछि मेन्टल हेल्थको लास्ट स्टेज हुँदैन। अनि त्यसपछि चाहिँ बल्ल मेन्टल हेल्थमा त थिङ्किङ मात्रै थियो नि त, सोचाइ मात्रै हो किन भन्नुहोस् त। अब चाहिँ तपाईँको मेन्टल हेल्थले चाहिँ फिजिकल हेल्थसँग कन्ट्याक्ट गर्छ। यसले चाहिँ यतिखेर कुनै पनि स्टेपमा उपचार गरेन, त्यही कारण चाहिँ अब यसलाई चाहिँ हामीले शरीरमा फ्यालिदिउँ भन्छ। अनि शरीरमा फ्यालेपछि त शरीरले त सोच्ने होइन नि त, शरीरले त पेन बोक्ने हो, पेन निकाल्ने हो। अनि त्यसलाई चाहिँ सोमेटिक कम्प्लेन भनिन्छ। किनभने मेन्टल हेल्थले हात खडा गर्छ, because I have to plan for tomorrow, भोलि मलाई काममा जान्छु, भोलि मलाई दिमाग खाली चाहिन्छ, कहाँ फालौँ भन्छ।
है। अनि त्यसपछि तपाईँको शरीरमा फालिदिन्छ। त्यसलाई भनिन्छ फिजिकल हेल्थको सेकेन्ड स्टेज। त्यो चाहिँ म तपाईँलाई अर्को भिडियोमा भन्छु। धन्यवाद। यो चाहिँ विशुद्ध मैले 9 वर्ष आफूले मास्टर सिधाएपछि जुन काउन्सिलिङ गरेँ, त्यो काउन्सिलिङ गर्दाखेरि चाहिँ आफैले त्यहाँबाट लर्न गरेका कुराहरू अनि कमन सिम्टमहरू क्लाइन्टमा देखेर चाहिँ आफैले बनाएको चाहिँ यो थ्योरी हो। अनि यसमा क्वालिटेटिभ रिसर्चहरू पनि इन्क्लुड छ। अनि त्यसपछि मेरो आफ्नो ओन एक्सपिरियन्स पनि इन्क्लुड छ। Thank you so much.